सिक्किमको राजधानीदेखि ओखरे करिब 121 किलोमिटरमा रहेको छ। लेक हुनका कारणले गर्दा गर्मी महिनामा पनि छुट्टै प्रकारले चिसो महसुस गर्न सकिन्छ। हामीलाई पुग्न अघि नै त्यहाँ अवस्थित होमस्टे सञ्चालक छोडेन शेर्पाले तातो चियाद्वारा स्वागत गरे। उनकोमा गुराँसको वाइन, लोकल अदुवाको रक्सी बनाएर बेच्नका लागि तयार पारेका रहेछन्। उनले अतिथिहरूलाई आफ्नै घरको पाहुना जस्तै गरी स्याहार्दा रहेछन्। उनको घरको खानपिनमा साधारण रूपमा खेती गरिएको सागसब्जी, आलु, मटर साथै विभिन्न किसिमको तरकारी अनि मांसाहारीलाई पनि कुखुराको मासुले स्वादन गरिँदो रहेछ। विशेष गरी हिले ओखरेको बारेमा भन्नुपर्दा त्यहाँको आलु खेती प्रचलित छ। कतिपयले उसिनेको आलु र अचार खाँदै ओखरेमा पर्ने हुस्से अनि केही जाडोसँग मनोरञ्जन गरेको पनि देखियो। यहाँ वर्षे इन होमस्टे सञ्चालक पाल्देन शेर्पासँग छोटो बात गर्दाखेरि उनी टुरिस्ट गाइड पनि गर्दा रहेछन् भन्ने थाहा लाग्यो।
यहाँ चाहिँ अब हामी गेस्टहरू आउँछ, गेस्टहरू आएपछि हामीले यहाँको फुलहरू भयो, हामी हाइकिङमा के गराउँछौँ हामीले उहाँहरूलाई, हामी यहाँको मेडिसिन विषयमा भयो, जो सिक्किममा नपाउने चिजहरू हाम्रो यो ओखरे हिले वर्षे रोडोडेन्ड्रन स्याङ्चुरीभित्र पाइने गर्छ। उहाँहरूलाई हामी त्यो चिजहरू देखाउँछौँ, यो चिज यस्तो हो, यसको यस्तो मेडिसिन युजमा आउँछ भनेर उहाँहरूलाई चिनाउँछ। तर उहाँहरूलाई टिप्न चाहिँ दिन्नौँ हामी, उहाँहरू यसरी फोटो लिनुहुन्छ, एनिमल्सको फुटप्रिन्ट लिनुहुन्छ। यही।
टुरिस्टको सिजन सकेपछि उनी खेतीपातीमा लाग्ने गर्दो रहेछन्। हाम्रो एक रातको बसाइपछि बिहानै वर्षेतर्फ लाग्यौँ। यहाँको वन विभागद्वारा बनाएको गेटमा पुग्दा हामी पहिलो यात्री थियौँ। बिहानी पख वरिपरि कुहिरोले ढाकिरहेको बीच चराचुरुङ्गीको सुस्तरी ध्वनिसँगै हामी हाम्रो यात्रामा अघि बढिरह्यौँ। अघिल्लो रात धेरै पानी परेको कारण जङ्गलमा कुहिरो र एक प्रकारको चिसो महसुस भएको थियो। करिब 4-5 किलोमिटर हिँडेपछि हामी आफ्नो गन्तव्यमा पुग्यौँ। कुहिरो धेरै लागेकोले फुलहरू फुलेको त्यति देख्न पाएनौँ। रामनवमी पर्व उसै दिन भएको कारण सिक्किम साथै यस वरपरका मानिसहरू पनि धेरै मात्रामा घुम्न आएका थिए।
यहाँ स्थानीय युवकहरूले यसरी ढुङ्गामाथि ढुङ्गा रोपेर एउटा तपाईँको माने जस्तो बनाएको छ, जहाँ यहाँ आउने भ्रमण गर्ने जति पनि पर्यटकहरू हुन्छ, उहाँहरूले ढुङ्गा थपेर उहाँहरूको मन्नत यस जग्गामा मान्ने गर्छ। उहाँहरूले पैसाहरू चढाउने गर्छ र पूजा गर्ने गरेको छ।
उनी स्थानीय गाइड पिडी शेर्पा हुन्। उनले वर्षेको बारेमा धेरै जानकारीहरू हामीसँग साझा गरे।
विशेष गरेर वर्षेमा पर्यटकहरू आउने क्रम चाहिँ गत 15-20 वर्षदेखि नै छ है, जसमा पहिला त त्यति क्राउड हुँदैन थियो है। अन्त अहिले चाहिँ धेरै धेरै मार्च के अरे जस्तै मार्च र अप्रेलको बिचमा अप टु मेसम्म चाहिँ टुरिस्टहरू आउने गर्छ। त्यसमा चाहिँ घरेलु तथा बाहिरको इनबाउन्ड टुरिस्टहरू पनि निकै आउने गर्छ।
अनि यसमा मेन एट्र्याक्सन भनेको चाहिँ यहाँ वर्षेको चाहिँ मार्च अप्रेलमा चाहिँ यहाँको चाहिँ रोडोडेन्ड्रन हो, गुराँसहरू मजाले फुलेको हुन्छ। प्रत्येक वर्ष यो गुराँस हेर्नु लागि चाहिँ मान्छे गुड फ्राइडे र रामनवमीमा चाहिँ हाम्रो सिक्किम, दार्जिलिङ तथा विभिन्न स्थानबाट चाहिँ धेरैभन्दा धेरै यात्रीहरू यहाँ आउने गर्छ। आज हजारौँको लाइनमा मान्छेहरू आइरहेछ। आज अहिले बिहान 10 बजीदेखि चाहिँ यति बेलासम्म पनि जाने क्रम आउने क्रम सकेको छैन। र गुड फ्राइडे रामनवमीमा चाहिँ सधैँ साह्रै राम्रो फुल्ने गरेको हुनाले चाहिँ यसपालि पनि त्यस्तै एक्सपेक्टेसन राखेर दर्शकवृन्दहरू यहाँ पुरा आइरहेछ। तर यसपालि चाहिँ पानी एक हप्तादेखि अलिक बेसी आएकोले गर्दाखेरि फुलहरू त्यति राम्रो हुन सकेन। जति बाएको थियो त्योहरूलाई पनि अलिकति बिगारिरहेछ। सिचुएसन यस्तै छ अहिलेको। आज पनि बर्सात भयो बिहान, हिजो पनि राति पनि बर्सात भयो, दिनमा पनि वर्षा भयो, यस्तै छ। अनि यहाँ चाहिँ तपाईँको कतिपय मानिसहरू अलिक पानी परेर आज चाहिँ दुःख पनि भयो, र पनि मान्छेले त्यो केही वास्ता नगरिकन इन्टरटेनमेन्ट गरिरहेछ, मजा लिइरहेछ, कोही फोटो खिचिरहेछ, कोही रोडमा नाच्दैछ, त्यस्तै छ। हजुर।
कति प्रकारको गुराँसहरू यहाँ पाइन्छ?
यहाँ गुराँसहरू तपाईँको 16देखि 18 भेराइटीसम्म पाउँछ। यो वर्षे सेङ्चुरी भनेको चाहिँ तपाईँको 104 स्क्वायर किलोमिटरको second largest sanctuary of the Sikkim state। यो सातवटा सेङ्चुरी मध्येमा चाहिँ तपाईँको है यो सेकेन्ड लार्जेस्ट हो। 104 स्क्वायर किलोमिटर एरिया छ। यसमा चाहिँ 16देखि 18 किसिमको गुराँसहरू पाइन्छ। अनि चराचुरुङ्गीहरू पनि धेरै महत्त्वपूर्ण महत्त्व बोकेको जग्गा हो। यहाँ बर्डिङ टुरिस्टहरूमा अहिले दिनौदिन आउँछ, मर्निङ इभिनिङ यसरी साइटसिङ गर्छ, ओख्रेतिर बसेर साइटसिङ गर्छ। यहाँ वर्षमा चाहिँ हाम्रो बस्ने एकोमोडेसन चाहिँ खालि एउटा टुरिस्ट बङ्गला मात्रै भएकोले गर्दाखेरि त्यहाँ बस्नु सबै मिल्दैन र बेसी यसको डे साइटसिङ चाहिँ ओख्रेबाट गर्दैछ अहिले टुरिस्टहरूको लागि, नत्र पनि ओभर क्राउड हुनेछ।
नमस्कार दर्शकवृन्द, यहाँलाई सिक्किम न्युजमा स्वागत छ र अहिले भने म पश्चिम सिक्किम स्थित वर्षेमा छु। यहाँ आज रामनवमी पर्वको साथै लिएर धेरै जस्तो युवा युवतीहरू यस जग्गा घुम्न आउने गर्छन्। यहाँ धेरै प्रकारको गुराँसहरू पाइन्छ र त्यसले गर्दाखेरि यस चिजको एकदमै एट्र्याक्सन बढेर जान्छ भनेदेखि देश विदेशबाट पर्यटकहरू पनि यस जग्गामा भ्रमण गर्न आउँछ र यस जग्गामा जब मजाले गुराँस फुल्छ त्यति बेला मन्त्रमुग्ध हुने यहाँको वातावरण बनिएछ।
वर्षे यात्रामा लामो समय हिँड्नु परे पनि गन्तव्यमा पुगेपछि यहाँको प्राकृतिक सुन्दरता र मनमोहक दृश्यले अघि हिँडेर लागेको थकाइ बिर्साइदिएको थियो।